गएको 24 घण्टामा एकै दिन थपिए 2351 कोरोना संक्रमित। कोभिड-19 को ऐनामा नेपाली शासकको कुरूप तस्बिर। चितवनको माडीमा भएको कार्यक्रममा कोभिडको जोखिम बढेको भन्दै विज्ञहरूद्वारा चिन्ता व्यक्त। कोरोनाको दोस्रो लहर परीक्षण सीमा र अस्पतालमा के भइरहेको छ यसको बारेमा पुरै जानकारी आजकै भिडियोमा। महामारीमा सरकार संवेदनशील नबन्दा जनता थाक्न थालेको डाक्टर अनुप सुवेदीको भनाई। महामारीलाई गिज्याउने भिडमा मन्त्री नै अतिथि, तोडियो ओली र नेपालको संवादहीनता भयो भेटवार्ता, के के भयो कुराकानी आजको भिडियोमा प्रस्तुत गर्दैछौँ। माधव नेपाल समूहको निर्णय, एकताको आह्वान, प्रतिवाद सहित स्पष्टीकरणको जवाफ। अध्यक्ष ओली विरुद्ध माधव नेपाल समूह सर्वोच्चमा के के छन् माग, यसबारेमा पुरै जानकारी। सरकारको समर्थन फिर्ता गर्ने बारे निर्णय गर्ने अधिकार माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई अख्तियारले अब स्ट्रिङ अपरेसन गर्न नपाउने सर्वोच्च अदालतको फैसला। माडीको अयोध्यामा राखियो राम र सीताको मूर्ति र म्याद गुज्रिएको औषधि भेटिएपछि नर्सिङ होममाथि कारवाही। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पछिल्लो 24 घण्टामा थप 2351 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 8884 नमुनाको PCR परीक्षण गर्दा 2220 जना र 803 एन्टिजेन परीक्षण गर्दा 131 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 2,89,787 पुगेको छ। उनीहरूमध्ये 10,582 सक्रिय संक्रमित छन्। बुधबार थपिएका मध्ये नयाँ मध्ये 1051 जना काठमाडौँ उपत्यकाका छन्। काठमाडौँमा 786, ललितपुरका 181 र भक्तपुरका 84 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। उपत्यका बाहिर बाँकेका 225, रूपन्देहीका 124, कास्कीका 88, पर्साका 81, दाङका 74, बागलुङका 53 र सुर्खेतका 52 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार कोरोना संक्रमणबाट थप 10 जनाको मृत्यु भएको छ। यससँगै मृतकको संख्या 3112 पुगेको जनाइएको छ। यो कुल संक्रमितको 1.07% रहेको जनाइएको छ। कोभिड-19 महामारीको दोस्रो लहर सुरु भएको भनेर सरकारले प्रतिबन्धात्मक व्यवस्थाहरू लागू गरेको भोलिपल्ट मंगलबार बालुवाटारमा भव्य पूजाआजा भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले वैदिक अनुष्ठानसहित पूजा गरेर राम, सीता, लक्ष्मण र हनुमानका मूर्ति चितवनको देवघाट पठाउनुभयो। चितवनको यात्रा सुरु हुनु अघि बालुवाटारमा जम्मा भएको असंवेदनशील भिडले एक दिन अघिको मन्त्री परिषदले गरेको निर्णयलाई खुल्ला रूपमा अवज्ञा गरिरहेको थियो, किनकि यात्रामा सहभागी हुन त्यहाँ जम्मा भएका सहभागीले सामाजिक दूरीको नियम पालना गरिरहेका थिएनन्। वृद्ध वृद्धा र गुरुकुलमा अध्ययनरत विद्यार्थीहरू भजन कीर्तन गर्दै त्यहाँ सहभागी भएका थिए। सरकार महामारी नियन्त्रणमा कतिसम्म गैर जिम्मेवार छ भन्ने कुरा प्रधानमन्त्री ओलीको यो व्यवहारबाट थाहा हुने जनस्वास्थ्य विज्ञ तथा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व प्रमुख डाक्टर बाबुराम मरासिनी बताउनुहुन्छ। भाइरसले नै विश्व तहसनहस पारिरहेको बेला सर्वोच्च अदालत जात्रा गर्न आदेश जारी गर्ने, शिक्षा मन्त्रालयले स्कुल बन्द गर्न नदिने, पर्यटन मन्त्री मूर्ति र्यालीको अगुवाई गर्दै हिँड्ने कामले महामारी भुसको आगो झैँ सल्किने डाक्टर मरासिनीको भनाइ छ। जनस्वास्थ्यको मापदण्ड पालना नगर्दा समेत गृह मन्त्रालयले अनुगमन र कारवाही नगर्नुको परिणाम भएको डाक्टर मरासिनी बताउनुहुन्छ। भीडभाडमा फरक समुदाय र परिवारका मानिस सहभागी हुने भएकाले पनि भाइरसको संक्रमण फरक समुदाय र परिवारसम्म तीव्र रूपमा विस्तार हुने भाइरोलोजिस्ट डाक्टर सुदीप खड्काको भनाइ छ। उहाँका अनुसार भीडबाट नै संक्रमण नफैलिएको समुदाय र परिवारमा भाइरस विस्तार हुन सक्ने भएकाले छोटो समयमा धेरै कोरोना हटस्पटहरू बन्न सक्छन्। त्यसैले भौतिक दूरीको नियम र मास्कलाई महामारी नियन्त्रणको ठूलो हतियार मानिने उहाँको भनाइ छ। जात्रा पर्व, नारा, जुलुस र आमसभा जस्तो ठाउँमा मास्क लगाए पनि भौतिक दूरी कायम गर्न सम्भव हुन्न। भिडमा मास्क लगाएर संक्रमण विस्तार रोकिन्न खड्काको भनाइ छ। डाक्टर खड्काको तर्कमा सहमति जनाउँदै डाक्टर मरासिनी थप्नुहुन्छ, भौतिक दूरी र मास्कको प्रयोग नगर्दा महामारी फैलने गति अत्यन्त तीव्र हुन्छ र फरक समुदायमा विस्तार हुन्छ। महामारीको विषयमा राज्यको गलत बुझाइका कारण धेरै जनताले क्षति बिहोर्नुपर्ने दिन नजिक आएको डाक्टर मरासिनीले बताउनु भएको छ। कोरोना महामारीको दोस्रो लहरसँगै नयाँ भेरिएन्टका कारण कोरोनाको ग्राफ बढ्दो छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार दिएको जानकारी अनुसार 8738 जनाको स्वाब परीक्षण गर्दा 1700 संक्रमित पहिचान भएका थिए। आजभन्दा ठिक 15 दिन अगाडि 4243 जनाको स्वाब परीक्षण गर्दा 260 जनामा संक्रमण देखिएको थियो। यो तथ्यले पछिल्लो 2 हप्तामा संक्रमण दर आकर्षिएको देखाएको छ। संक्रमणको व्यापक विस्तार भइरहेका बेला परीक्षण अत्यन्तै कम भएको जनस्वास्थ्य विज्ञ डाक्टर शरद वन्त बताउनुहुन्छ। संक्रमण दर 20% को हाराहारीमा पुगेका बेला परीक्षण विस्तार गरेर संक्रमितलाई आइसोलेटेड नगर्ने हो भने महामारी नियन्त्रण गर्न गरिएको हाम्रो प्रयास बालुवामा पानी खनाए जस्तै हुन्छ। डाक्टर पन्त महामारी नियन्त्रणको परीक्षणको महत्त्व प्रस्ट्याउनुहुन्छ। संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी पनि समुदाय स्तरमा विस्तारित परीक्षणको जरुरी रहेको बताउनुहुन्छ। महामारीको दोस्रो लहरमा नयाँ भेरिएन्टको प्रभाव कति छ भन्ने थाहा पाउन विस्तृत परीक्षण आवश्यक रहेको उहाँको भनाइ छ। उहाँको विचारमा सीमा नाकाबाट आएका लक्षण भएका र कन्ट्याक्ट ट्रेसिङमा परेका सबैलाई राज्यले निशुल्क परीक्षण गर्नुपर्ने उहाँको भनाइरहेको छ। महामारीको आफ्नो गति र विशेषता हुन्छ। भाइरसले निश्चित विशेषता भएको जनसङ्ख्या पायो भने यसको फैलावट सुनिश्चित हुन्छ। कुनै एक ठाउँमा मानिस कतिजनासँग रोग प्रतिरोधात्मक क्षमता छ, कतिले खोप लगाएका छन्, त्यहाँ सामाजिक व्यवहार र जनस्वास्थ्यको मापदण्ड कसरी पालना हुन्छ, यस्ता कुरामा भाइरसको फैलावट निर्धारण हुने संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीले बताउनुभयो। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले जेठ अन्तिमसम्ममा दैनिक 11,000 संक्रमित भेटिने र कुल संक्रमित 6 लाख पुग्ने सार्वजनिक रूपमै भन्नुभएको छ। मन्त्रालयले कुन अध्ययन गरेर यो आँकडा निकाल्यो मलाई जानकारी छैन, तर मन्त्रालयले गरेको अनुमान पहिला पनि साँघुरो भएकाले पनि अहिले पनि आकलनभन्दा बढी केस भेटिन सक्छ। यो सम्भावना पर्याप्त परीक्षण भएपछि मात्र प्रमाणित हुन्छ। भविष्यको कुल संक्रमित संख्याको आकलन अहिले भेटिएको पोजिटिभ केसको आधारमा गरिन्छ। अहिलेका पोजिटिभ केस हेरेर पछिको अवस्था आकलन गरिन्छ। अहिले परीक्षण नै कम गरिएकाले वास्तविक संक्रमणभन्दा कम पोजिटिभ केस पहिचान भएको छ। यसकारण पनि उहाँहरूले भनेको भन्दा धेरै संक्रमण हुने सम्भावना रहेको सुवेदीको भनाइरहेको छ। कोरोना संक्रमण बढेपछि सरकारले सहरी क्षेत्रका स्कुलहरू बन्द गराएको छ भने सभा सम्मेलन, जात्रा लगायतका भिडभाड हुने कार्यक्रम गर्न रोक लगाएको छ। मन्त्री परिषदले सोमबार गरेको निर्णयमा मठ, मन्दिर, मस्जिद, गुम्बा, चर्च लगायतका धार्मिक स्थलमा पनि वैशाख मसान्तसम्म नित्य पूजा मात्र गर्ने गराउने उल्लेख छ। तर प्रधानमन्त्री र मन्त्रीहरू नै मन्त्री परिषदको निर्णय उल्लङ्घनमा अग्रसर देखिएका छन्। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा माडी अयोध्याधाम चितवनमा स्थापना गर्न रामसीताका मूर्ति हस्तान्तरण गर्न धार्मिक अनुष्ठान गर्नुभयो। रामसीता, लक्ष्मण र हनुमान सहितका मूर्तिहरू रथमा राखेर लावा लस्कर सहित मंगलबार राति देवघाट लगिएको छ। बुधबार चैते दशैंको अवसर पारेर राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति स्थापना कार्यक्रममा हजारौं मानिस सहभागी भएका छन्। माडीको कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल, बागमती प्रदेशका मुख्यमन्त्री, बागमती प्रदेशका प्रमुख, प्रदेश नम्बर 2 का प्रमुख, सांसद र नगर प्रमुखहरूको समेत सहभागी थियो। कार्यक्रममा सहभागी हुन आसपासका जिल्लाहरूबाट समेत मान्छेहरू माडी पुगेका थिए। बाजागाजा नाचगान सहित भएको कार्यक्रममा हजारौं सहभागी भएकाले जनस्वास्थ्यका मापदण्ड पालना गर्न सम्भव थिएन। अझै अनौठो त के भने मूर्ति स्थापना कार्यक्रमको अतिथि थिए जो कोरोना महामारीको पहिलो लहर रहँदा स्वास्थ्य मन्त्री रहेका संस्कृति मन्त्री ढकाल। कार्यक्रममा सम्बोधन गरेका ढकालले धार्मिक कुरा मात्रै गरे। कोरोना महामारीलाई गिज्याउने हजारौंको भिड अगाडि उभिएर भाषण गरेका मन्त्री ढकालले जनस्वास्थ्य सम्बन्धी जनचेतना बाँड्ने जाँगर भने नचलाएको बताइएको छ। महामारीलाई गिज्याउने भिडमा मन्त्री नै अतिथि। अनलाइन खबरमा यो समाचार रहेको छ। 27 नेतालाई सांसद पदबाट किन ननिकाल्ने भनेर पत्र काटेको भोलिपल्ट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता माधव कुमार नेपालसँग भेटवार्ता गर्नुभएको छ। दुई नेताबीच बुधबार साँझ झण्डै 2 घण्टा मेरिएट होटलमा 1-on-1 वार्ता भएको हो। भेटपछि दुवै नेताले सञ्चार माध्यमलाई प्रतिक्रिया दिएका छैनन्। नेताहरूका अनुसार लामो संवादहीनता तोडिएको छ, तर सहमतिको कुनै प्रस्ताव आएको छैन। नेताहरूका अनुसार यो भेट पूर्व निर्धारित पनि थिएन, बुधबार आकस्मिक रूपमा तय भयो। बुधबार बिहान नेपाल समूहमा रहेका योगेश भट्टराई बालुवाटार पुगेर प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओलीलाई भेटेका थिए। उनले पार्टी एकता जोगाउनु पर्ने भन्दै पार्टी अध्यक्ष भएको नाताले विगतका तिता मिठा बिर्सिएर अग्रसरता लिन ओलीलाई आग्रह गर्नुभएको थियो। उहाँले माधव कुमार नेपाल, झलनाथ खनालहरूसँग कुरा गर्न आग्रह गर्नुभयो। संवादकै क्रममा अध्यक्ष ओलीले वरिष्ठ नेता नेपाललाई टेलिफोन गरेको स्रोतको दावी छ। प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीको फोन आउँदा नेता नेपाल आफ्नो समूहका स्थायी कमिटी सदस्यहरूसँग छलफलमा हुनुहुन्थ्यो। स्रोतका अनुसार प्रधानमन्त्रीले भेटाउन भन्दै बालुवाटार आउन प्रस्ताव गर्नुभएको थियो, तर नेता नेपालले बालुवाटार जान सहज मान्नु भएन, बरु तुलसीलाल प्रतिष्ठानमा भेट्न आग्रह गर्नुभयो। त्यसपछि ओलीले एभरेस्ट होटलमा भेट्न प्रस्ताव गर्नुभयो र अन्तिममा मेरिएट होटलमा भेट्ने सहमति जुट्यो। भेटका लागि चाँजो पाँजो मिलाउन अर्थमन्त्री विष्णु पौडेल र आर्थिक सल्लाहकार मोती दुगड पुग्नु भएको थियो। अध्यक्ष ओली र नेता नेपालपछि होटल परिसरबाट बाहिरिएका दुगडले आफू बाई the way आइपुगेको बताउनुभयो। 23 फागुनको सर्वोच्चको फैसला अनुसार पुनर्स्थापित भएको एमालेको ओली र नेपाल समूहका नेताहरूबीच 2 चैतमा पार्टी कार्यालय धुम्बाराहीमा वार्ता भएको थियो। त्यो छलफलमा नेता नेपालले 28 फागुनमा आफ्नो पक्षका नेताहरूलाई मात्र राखेर निर्णय गरेकोले खारेज गर्न आग्रह गरेको ओलीले अस्वीकार गर्नुभयो। त्यसयता दुई समूहबीच संवाद भएको थिएन। नेपाल समूहले देशभर समानान्तर कमिटी बनाइरहेको छ भने ओली पक्षले वरिष्ठ नेता नेपाल भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई 6 महिना पार्टी सदस्यबाट निलम्बन समेत गरेको छ। यता नेपाल समूहका 4 प्रदेशसभा सदस्यले कर्णालीमा फ्लोर क्रस गरेपछि मंगलबार मात्र 27 सांसदलाई स्पष्टीकरण सोधिएको छ। चित्त बुझ्दो स्पष्टीकरण नआई 10 गते बस्ने महाधिवेशन आयोजक समितिको बैठकले कारबाही गर्ने ओली समूहका नेताहरूको दावी रहेको छ। नेकपा एमालेको माधव कुमार नेपाल समूहले पार्टी एकताको आह्वान गर्दै अपिल जारी गर्ने भएको छ। बुधबार दिउँसो बसेको स्थायी कमिटी सदस्यहरूको बैठकले आज अपिल जारी गर्ने भएको छ। पार्टी स्थापना दिवसको अवसर पारेर आज एकताको आह्वानसहित अपिल जारी गर्ने उहाँहरूले बताउनु भएको छ। उहाँका अनुसार पार्टीभित्रको विवाद कसरी र कसका कारणले सृजना भयो भन्ने पनि अपिलमा उल्लेख गरिनेछ। बैठकले अध्यक्ष केपी शर्मा ओलीले सोधेको स्पष्टीकरणको प्रतिवादसहित जवाब बिहिबार नै दिने निर्णय समेत गरेको छ। एमाले अध्यक्ष एवं संसदीय दलका नेता ओलीले मंगलबार मात्र माधव नेपाल समूहका 27 सांसदलाई सांसद पदबाट किन नहटाउने भनेर स्पष्टीकरण सोध्नु भएको थियो। त्यस्तै गरी राजनीतिक दल सम्बन्धी ऐन विपरीत सांसद पदबाट हटाउन खोजेको भन्दै नेपाल समूह सर्वोच्च अदालत पनि गएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफूहरूलाई सांसद पदबाट हटाउन नसक्ने भन्दै नेकपा एमालेको माधव कुमार नेपाल समूहका सांसदहरू सर्वोच्च अदालत गएका हुन्। उनीहरूले एमाले पुनर्स्थापित भएपछि अध्यक्ष ओलीले गरेका निर्णयहरू बदर गर्न र सांसदबाट नहटाउन आदेश माग गरेका छन्। एमाले अध्यक्ष एवं संसदीय दलका नेता ओलीले मंगलबार माधव कुमार नेपाल सहित 27 सांसदलाई स्पष्टीकरण सोध्नु भएको थियो। एमालेको नाम र चिन्ह दुरुपयोग गरी समानान्तर गतिविधि गरेको र त्यो दल गठनको आधार भएको भन्दै ओलीले सांसद पदबाट किन पदमुक्त नगर्ने भनेर सोध्नुभयो। स्पष्टीकरणको जवाफ दिने तयारीमा रहेको नेपाल समूहले भने सर्वोच्चमा रिट दायर गरेको छ। माधव कुमार नेपाल, भीम रावल लगायतका सांसदहरूको तर्फबाट सर्वोच्चमा पुगेको रिटमा आफूहरूमाथि गरिएको कारवाही यथास्थितिमा राख्न र थप कारवाही नगर्न अन्तरिम आदेशको माग गरिएको छ। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ताका विषयमा निर्णय गर्ने अधिकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। बुधबार बसेको स्थायी कमिटी बैठकले सरकारलाई दिएको समर्थन फिर्ताबारे निर्णय गर्ने अधिकार प्रचण्डलाई दिने निर्णय गरेको नेता नारायण काजी श्रेष्ठले बताउनु भएको छ। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थनका बारेमा निर्णय गर्ने अधिकार प्रचण्डलाई दिइएको छ, उहाँको भनाइरहेको छ। सर्वोच्च अदालतले घुस लिने व्यक्ति पक्राउ गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्टिङ अपरेसन गर्न नपाउने फैसला सुनाएको छ। बुधबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा सहितको संवैधानिक इजलासले स्टिङ अपरेसन रोक्न रिट जारी गरिदिएको हो। अख्तियारले अख्तियार दुरुपयोग अनुसन्धान आयोग नियमावली 2059 को नियम 30 मा रहेको व्यवस्थाका आधारमा स्टिङ अपरेसन गर्दै आएको थियो। तर स्टिङ अपरेसन विरुद्ध अधिवक्ता विष्णु प्रसाद घिमिरेले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। चितवनको माडी अयोध्यापुरीमा नवनिर्मित मन्दिरमा भगवान राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति राखिएको छ। हजारौंको उपस्थितिमा माडी नगरपालिका वडा नम्बर 9 स्थितमा कृष्णनगरमा मूर्ति राखिएको हो। करिब 100 बिघा क्षेत्र रहेको सो स्थानमा 16 लाखको लागतमा मूर्ति राख्न मन्दिर निर्माण गरिएको थियो। अहिले राखिएका मूर्तिलाई पछि मूल मन्दिर बनाएर राख्ने योजना रहेको अयोध्या धाम प्रचार समितिका संयोजक श्री दवाडीले जानकारी दिनुभयो। मूर्तिलाई माडीमा लगेपछि परशुराम कुण्डको जलले जल अभिषेक समेत गरिएको थियो। म्याद गुज्रिएको औषधि र रसायन बरामद भएपछि सिराहाको लाहान नगरपालिका 3 अस्पताल चोक स्थित कामना नर्सिङ होम प्रालीमाथि कारवाही प्रक्रिया अगाडि बढाइएको छ। घरेलु तथा साना उद्योग कार्यालय लाहान र खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय राजविराजको समन्वयमा गरिएको अनुगमनका क्रममा कामना नर्सिङ होममा म्याद गुज्रिएको औषधि र ल्याबको केमिकल बरामद भएको थियो। अनुगमनका क्रममा म्याद गुज्रिएको औषधि र ल्याबका केमिकल फेला परेको छ। घरेलु तथा साना उद्योग कार्यालय लाहानका प्रमुख दिपेन्द्र कुमार यादवले भन्नुभयो, फार्मेसीमा म्याद गुज्रिएको औषधि र ल्याबमा म्याद गुज्रिएको केमिकल राखेर मानव स्वास्थ्यसँग खेलवाड गरेको पाइएकाले उक्त नर्सिङ होममाथि कारवाही अगाडि बढाइएको हो उहाँको भनाइरहेको छ। अनुगमनका क्रममा नर्सिङ होम सञ्चालनका लागि सम्बन्धित निकायबाट अनुमति पत्र लिएको नपाएपछि नर्सिङ होमका सञ्चालकलाई सम्पूर्ण कागजातसहित उपस्थित हुन पत्र काटिएको पनि प्रमुख यादवले बताउनुभयो। अवस्था आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।